नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकमा आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता दामोदर गौतम। उहाँसँग आज हामी राष्ट्रिय एकता दिवस र राष्ट्रिय एकता दिवससँगै पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको व्यक्तित्व, चरित्र र नेपाल निर्माणमा उहाँले पुर्याउनु भएको योगदान र त्यसपछि आजको दिनसम्म आइपुग्दाखेरि र अहिलेको जुन राजनीति जसरी अगाडि बढिराखेको छ, यसमा पृथ्वीनारायण शाहका विचार वा दिव्य उपदेश त्यसले के कसरी हामीलाई आजको दिनमा दिशानिर्देश गर्न सक्छ, यिनै विषयमा केन्द्रित रहेर हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजको दिनमा पृथ्वीनारायण शाहलाई कसरी स्मरण गर्ने?
अब यो हाम्रो देशको राष्ट्र निर्माता वास्तवमा नेपाल जुन 22-24 राज्य थियो त्यो राज्यलाई नेपाल बनाउने पृथ्वीनारायण शाह। र दुर्भाग्य चाहिँ के भयो भने त्यस्तो निर्मातालाई आजको दिनमा 62-63मा आउँदाखेरि शालिग तोड्ने, उहाँको सम्मानको विदा, एकता राष्ट्रिय एकता दिवसको विदा नदिने, यस्ता दुर्भाग्यपूर्ण घटनाहरू यो देशमा घटे। जुन देश जसले राष्ट्र निर्माण गर्यो त्यसको अपमान गरिन्छ भनेपछि यो देशको जनता, यो देशको अब हामी सबै राजनेताहरू, राजनीतिज्ञहरूलाई के भन्ने, अब त्यसको के त्यो उहाँहरूप्रतिको गलत खालको जुन क्रियाकलाप र उ भएको छ त्यो भन्ने शब्दै छैन।
अब 62-63को त्यो फरक खालको भयो। अहिलेसम्म आइपुग्दा 62-63देखि आजको 82सम्म आइपुग्दाखेरि अलिक पृथ्वीनारायण शाहको योगदानको स्वीकारोक्तिको चाहिँ आयातन चाहिँ अलिक बढिराखेको देख्नुहुन्छ?
होइन, सुन्नुहोस् न, होइन यहाँ सुन्नुहोस् न, जबकि पृथ्वीनारायण शाहले यो उहाँको यो सत्प्रयास नभएको भए यो राष्ट्र नेपाल नेपाल रहँदैन थियो होला। किनभने त्यो बेलामा उता इस्ट इन्डिया कम्पनीले मार्फत ब्रिटिस आएर अब तपाईँको इन्डियामा जमिसकेको थियो र उहाँले त्यस्तो अवस्थामा पनि यो राष्ट्रलाई चाहिँ नि सुरक्षित अपहरण गरेर एकीकरण झन्डै अब कसैले भन्छन् 53, कसैले भन्छन् 56, कसैले 63, 61, त्यस्तो राज्यमा विभाजित यो राष्ट्रलाई एउटै राज्य राष्ट्र बनाउनु भयो। भलै उहाँको देहावसानपछि बहादुर शाहको पनि ठुलो योगदान छ, त्यो आफ्नो ठाउँमा भयो, तर निर्माता त पृथ्वीनारायण शाहै हो नि। त्यसै कारण उहाँले फेरि होइन, फेरि यस्तो उहाँले जुन किसिमको एउटा तपाईँको थट दिनुभएको छ नि, त्यो बेला पृथ्वीनारायण शाह भने अब त्यस्तो अहिलेको जस्तो यो गुरुकुल आदि अलिअलि पढे मात्रै राजाले फेरि त्यो बाहिर गएर पढ्दैन थियो होइन, अहिलेको जस्तो कलेज बोर्डिङ आदि इत्यादि थिएन।
अभियानकर्ता सुरु।
त्यस्तो बेलामा पनि उहाँले जुन थट दिनुभयो, जस्तो कि तपाईँको एउटा भनौँ अहिले जुन अहिले देखिया छ नि ठ्याक्कै कि उता दक्षिणमा पश्चिममा जमिसकेका छन्, तिनीहरूबाट सतर्क रहनु, अब अनि त्यसमा उनीहरूले चाहिँ के अरे जाई कटक गर्नु, झिकी कटक नगर्नु, किनभने उनीहरू बलियो छ, हतियारवाला छ, हामी त्यसमा कमी छौँ, जाई कटक नगर्नु भने हामी आफैले हमला गर्न सक्दैनौँ, तर आयो भने नछोड्नु, झिकी कटक गर्नु भने होइन। त्यस्तो अर्को तपाईँको अनि भाँजा बैरीको लागि भाँजा थाप्नु भने एम्बुस ठाउँ ठाउँमा धराप राख्नु, जस्तो यो हाम्रो गढीहरू छ नि, सिन्धुली गढी, मकवानपुर गढी, अमरगढी आदि इत्यादि गढीहरूमा चाहिँ त्यस्तो भाँजा थाप्नु, जसले गर्दा विदेशीको आक्रमण नहोस् भनेर त्यस्तो भिजन दिने। र हामी हाम्रो देश भने त दुई ढुङ्गाका तरुल रहेका छन् भनेर उहाँले भनेको यस्तो बाहण बाणी हो नि। आखिर त दुई ढुङ्गाको तरुल त चिन र भारतको बिचमा हामी यो देशमा छौँ। त्यसलाई चाहिँ नि त्यो मात्रै उहाँले अर्को भिजन पनि दिनुभएको छ, जस्तो अहिले यहाँ जस्तो सहरीकरण भएको छ हरेक भ्याली तपाईँको मैले जान्दैखेरि तपाईँको यो राष्ट्रमा तपाईँको के अरे हामी अन्न बाहिर इन्डियालाई सप्लाई गर्थ्यौँ, अहिले हामी खान नसक्ने थियौँ। जमिन योग्य जमिनमा खेती गर्ने आउन् र अनि पहाड जहाँ किपटहरू छ त्यहाँ चाहिँ बस्ती बसाले आउन्। त्यस्तो एउटा विशिष्ट खालको थट पृथ्वीनारायण शाहको थियो। र अनि तपाईँको यो के भन्छ अब दुई ढुङ्गाको तौलको विषयमा त उहाँको त वास्तविक त्यो हुँदै हो होइन। त्यसै अहिले जुन किसिमको चाहिँ के अरे अवस्था आएको छ, भले भले भलै
जुन पृथ्वीनारायण शाहको योगदान छ नि, खास गरी नेपालले चाहे त्यो परराष्ट्र नीतिको सम्बन्धमा होस् वा गृह नीतिको सम्बन्धमा होस् वा आवास नीतिको सम्बन्धमा जुन यहाँले अगाडि भन्नुभयो, त्यो कुरा चाहिँ राजतन्त्र अन्तर्गत नै राजाकै सन्ततिहरूले चाहिँ कतिको अनुसरण गरेको पाउनुभयो?
हरेक त्यो गरे त्यो त सुन्नुहोस् न, जस्तो कि उहाँले एउटा त्यो अहिले पनि उहाँको जस्तो कि यो पृथ्वीनारायण शाहले एकीकरण गर्ने बित्तिकै यहाँ काठमाडौँमा जब गोर्खा छोड्नुभयो उहाँले, गोर्खामा लानु भएन, नेपाल राज्य भएर नेपाल काठमाडौँमा राख्नुभयो। र त्यसपछि यो पाटनमा 27 जना, काठमाडौँमा 2 जना फिरिङ्गी भन्नुहुन्थ्यो उहाँले त्यो विदेशीहरूलाई, गोराहरूलाई, र उनीहरूलाई चाहिँ यसलाई यिनीहरूलाई निकाल, हाम्रो आफ्नै मगरको, नेवारको, गुरुङको आफ्नो जुन संस्कृति छ त्यो नाटक आदि इत्यादि आफ्नै गर, तर विदेशी फिरिङ्गीलाई चाहिँ यहाँ बस्न नदियो भनेर निकाल्न। अब आज त्यो जुन पृथ्वीनारायण शाहले जुन त्यो फिरिङ्गी भनेर निकालेको शक्तिहरूले नै आज यो देशलाई चाहिँ भुट्ने काम त्यो बेलादेखिको थियो। र त्यो मेकालेको थट, जुन बबिन्टन मेकालेको थट त्यो बेला ठ्याक्कै 1835-38को कुरा पृथ्वीनारायण शाहले एकीकरण गरेर छोडेपछि र उहाँको देहावसानपछिको त यसलाई त तपाईँको त्यो डिजाइन अहिलेसम्म ल्याएको छ। अब हरेक ठाउँमा
मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ जस्तो पृथ्वीनारायण शाह पछि प्रताप सिंह शाह आउनुभयो होइन, त्यसपछि केही समय फेरि नायबीमा गयो राजेन्द्र लक्ष्मी बहादुर शाहको।
होइन पृथ्वीनारायण शाह पछि नै होइन नै पृथ्वीनारायण शाहपछि नै सुन्नु, पृथ्वीनारायण शाहपछि तुरुन्तै भाइ भदाहरूले चाहिँ नि हामीलाई राज्य लिनु खोजेको थियो, उहाँले राज्य हुन्न, बल्ल बल्ल जम्मा गरेर फेरि राज्यमा विभाजन गर्नुहुन्न भने पहिले त एकीकरण गरेर राज्यलाई उहाँले दिनु भएन। र त्यसपछि त षड्यन्त्र सुरु भइहाल्यो नि। अब कतिले भन्छ पृथ्वीनारायण शाहलाई नि षड्यन्त्र गरेर मारियो भन्छ, त्यसपछि बहादुर शाहलाई मारी, शाहतन्त्रमा त्यो फेरि त्यहाँ दरबारहरूको घुसपैठ, काजी भारदाहरूको घुसपैठले गर्दा अब त्यो डिस्टर्ब हुँदै आयो र जङ्गबहादुर आइसकेपछि राजवंशलाई नै कमान्ड गरेर जानिया शासन चलायो। त्यसपछि फेरि पञ्चायतकाल त्रिभुवन र बीपी कोइराला र त्रिभुवन मिलेर जब डेमोक्रेसी ल्याइसकेपछि पनि फेरि त्यो राजतन्त्रको आफैले पनि जुन आयो असुलियत हुन सकेन।
यहाँले चाहिँ जस्तो पृथ्वीनारायण शाहको जुन त्यति बेलाको भिजन थियो नि, त्यसको चाहिँ प्रताप सिंह शाह हुँदै बहादुर शाह, त्यसपछि लिएर रणबहादुर शाह होइन, गिरवाडा युद्ध, सुरेन्द्र, राजेन्द्र, कतिको अनुसरण गरे यी राजाहरूले चाहिँ
होइन सब त नै सब होइन, उनीहरूले अनुसरण होइन, सब कोही पागलहरू फ्रडहरू एकदम बेठिक भयो सब राजा। पछि अलिकति आएर होइन, पछि आएर अलिकति त्रिभुवनले चाहिँ अलिकति मेन्टेन, अब त्यो रणबहादुर शाह त पागलै राजा, जे पाए त्यही खाने बस्ने।
त्यो कोत पर्व अगाडि र पृथ्वीनारायण शाहको देहावसान पछिको कुरा।
त्यो महेन्द्रले चाहिँ तपाईँको भन्नु त महेन्द्रलाई राष्ट्रवादी पनि भन्छन्, तर म चाहिँ महेन्द्रले चाहिँ तपाईँको जस्तो कि 2070 सालमा बिपीलाई कु गर्नु, प्रजातन्त्रलाई सिद्धाउनु, फेरि बीपी भनेको कस्तो भने राजतन्त्र नभई हुँदैन भन्ने व्यक्ति, राजतन्त्र चाहिन्छ भन्ने व्यक्ति, त्यसलाई 8 वर्ष जेल, 8 वर्ष एक्जाइल, त्यसपछि पनि मेरो गर्दन मुनि गर्दन मेरो माथि भन्नु, यी सब इत्यादि। अब त्यो जस्तो कि मैले त कस्तो देख्छु भने यो इतिहासै गजब छ यो मानिसको अथवा हाम्रो राष्ट्रको अथवा समाजको। शाह वंशले नै पृथ्वीनारायण शाहको अनर गरेन, नोट पनि आफ्नै त्रिभुवन आयो त्रिभुवनको निकाल्ने, महेन्द्र आयो महेन्द्रको नाउँ आफ्नै निकाल्ने, त्यो के भन्छ त के अरे त्यो वीरेन्द्र आयो वीरेन्द्रको, ज्ञानेन्द्र आयो ज्ञानेन्द्रको। वास्तवमा त्यो नोटको चाहिँ जुन छाप जस्तो वासिङटनको डलरमा आउँछ नि, जर्ज वासिङटनको पहिलो राष्ट्रपति भएको, त्यसै गरी त्यो पृथ्वीनारायण शाहकै त्यो एउटा नोट या त गौतम बुद्धको नाउँको नोट हुनुपर्थ्यो हाम्रो राष्ट्रको होइन, या पृथ्वीनारायण शाहको, त्यो गरेन उनीहरूले पनि। त्यो मात्र होइन, पार्टीले पनि त्यो सबै
राणाकालमा चाहिँ कोत पर्वपछि त्यो प्रजातन्त्र आउने झन्डै झन्डै 104 वर्षको अवधिमा चाहिँ त्यति बेला चाहिँ जङ्गबहादुरदेखि संसद खलेको भने कस्तो रह्यो त्यति बेला पृथ्वीनारायण शाहको चाहिँ
त्यो त त्यो गिरबान पृथ्वी यिनीहरूले त सबलाई डम, इभन त्रिभुवनलाई डम गरेको, त्यो त बिपीको प्रयासले त्यहाँ उनीहरूले डम गरेर राखेको हो।
त्यो जहानिया निरङ्कुश मात्रै रह्यो त्यहाँ।
अनि अब त्यो होइन, अहिले पनि जस्तो भन्नुहोस् न, अब जस्तो कि त्यो पृथ्वीनारायण शाह जस्तो राजा, बीपी कोइराला जस्तो नेता जसको भिजन थियो नि राष्ट्र बनाउने, पृथ्वीनारायण शाहको पनि एउटा थट थियो र त्यो पृथ्वीनारायणको थटसँग बीपी कोइरालाको थट ठ्याक्कै मिल्छ, कसरी देशलाई बनाउने, कसरी देशलाई राष्ट्रलाई लाने। अब त्यसको पृथ्वीनारायण शाहको शालिग तोडे जस्तै अब 63 64 आएको बिपीको शालिग अहिले हेर्नुहोस् न, अस्तिको अब जेएनजी आन्दोलन भने के हो त्यो आन्दोलन, त्यसले चाहिँ बिपीको घरदेखि लिएर गणेश मानको घरसम्म, कृष्णप्रसाद भट्टराईको घरदेखि लिएर सिंहदरबारदेखि सबै त सेलाइहाल्यो नि। अब त्यो चाहिँ के छ नि, अब त्यो त घाम जस्तो छर्लङ्ग सबै देखिसकेको, कसले गरायो, कहाँ कहाँ भयो भन्ने कुरा त सबले उनीहरूले आफैले एक्सप्लेन गरिरहेको छ। चाहे त्यो न्युयोर्क टाइम होस्, चाहे सन्डे तपाईँको गार्डन होस्, चाहे जेसले उनीहरूको आफैबाट ती कुराहरू प्रकाशित भइरहेछ।
यहाँले अगाडि भन्नुभयो जस्तो पृथ्वीनारायण शाह जो चाहिँ विदेशको हस्तक्षेप वा विदेशीहरू नेपालमा रहेको त्यति धेरै मन नपराउने होइन, र बीपी कोइराला जो भारतमा बस्नुभयो।
हो, निकालेको उहाँले त्यो। अनि यो शाह वंशलाई होइन, शाह वंशलाई सक्ने त विदेशी डिजाइन के हो भने दुईवटा, एउटा त यो राजतन्त्र भने चाहिँ धर्म सापेक्षको अथवा हिन्दू धर्मको संरक्षक, दोस्रो कुरो त्यो उनीहरूलाई पादरी भनेर फिरङ्गी भनेर निकालेको, त्यो चाहिँ बदला लिएर अब 63 64 आएर उनीहरूले आफ्नो मकसदलाई पुरा गर्यो भने अब अहिले पनि सुन्नु, अहिले पनि पार्टी पार्टीमा जो त
मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ पृथ्वीनारायण शाह र यहाँले बीपीको अघि तुलना गर्नुभयो नि, अब बीपी भन्ने बित्तिकै प्रजातन्त्र र पश्चिमा समाजले जे कुरालाई त्यो शासकीयमा चाहिँ अनुसरण गरिराखेको छ अथवा अवलम्बन गरिराखेको छ त्यो कुरा चाहिँ नेपालमा पनि संसदीय प्रजातन्त्र चाहिँ हुनुपर्छ।
होइन नै होइन नै त्यो अझ अझ होइन होइन यस्तो थियो अझ
अनि त्यो भनेर भने एकातर्फ चाहिँ मौलिकताको वकालतकर्ता होइन, अर्कोतर्फ चाहिँ जुन कुरा चाहिँ विदेशमा अभ्यास भइरहेछ त्यसको चाहिँ अनुसरण गर्ने, कसरी त्यो तुलना गर्न मिल्छ त्यो बताउनुहोस् त।
होइन होइन उहाँको बिचको थट छुट्टै थट थियो त बिपीको त। बिपीको के थट थियो भने त्यो पश्चिमा मात्रै होइन, उहाँ त फ्युजन हो त उहाँको त। उहाँको चाहिँ नि उहाँले त समाजवाद भनेर किन तपाईँले भन्यो भन्दाखेरि उहाँले आफ्नै अन्तर्राष्ट्रिय मञ्चमा सिडनीमै भन्नुभयो होइन, नाइदर क्यापिटलिजम नर कम्युनिजम भनेर अनि के हो त भन्दाखेरि it is fusion of this communism and capitalism भनेर।
समाजवादको नेपालभित्रको मौलिक खालको यही भूमिको हो र।
पुँजीवाद पनि होइन, हाम्रो देशले सुट गर्दैन, साम्यवाद पनि सुट गर्दैन, हामीलाई बिचको बाटो हाम्रो मलाई पनि भन्नुभयो पछि हाम्रो बिचको बाटो किनभने हामी पुँजीवादतिर लागौँ प्रो इन्डियन भनी देखिन्छ, साम्यवादतिर लागौँ कम्युनिस्टतिर लागौँ प्रो चाइनिज देखिन्छ। त्यस कारण यो दुवैतिर लाग्दा एउटातिर लाग्दा अर्को रिसाउने, अर्कोतिर अर्को लाग्दा अर्को रिसाउने भएको हुनाले हामीले बिचको बाटो समाजवाद भएपछि हाम्रो देशको मूल हुन्छ। समाजवादका त्यो साम्यवादको जुन किसिमको आर्थिक इकोनोमिक चाहिँ जुन कमान्ड छ पिपुललाई चाहिँ इक्वल डिस्ट्रिब्युसनको, त्यसलाई पनि लिने। अनि पुँजीवादको जुन किसिमको त्यसले तपाईँको त्यो के अरे त्यो के भन्छ उद्योग आदि इत्यादिको प्रडक्सन र उत्पादन अथवा इकोनोमिक ग्रोथको छ त्यसलाई पनि लिएर त्यसलाई चाहिँ कमान्ड इकोनोमीमा मिक्स कमान्ड होइन मिक्स इकोनोमीमा उनीहरूलाई करको दायरामा ल्याएर दुवैलाई समान लाने। त्यस कारण त्यो भएपछि हामी कसैको पक्ष विपक्ष हुँदैन भन्ने उहाँको त्यस्तो थट हो।
त्यही त यहाँले जुन त्यो विदेशमै एउटा
अब अहिले त हेर्नुहोस्, अब हाम्रो पार्टीमा अहिले यत्रो तपाईँको त्यो विखण्डन आइरहेको छ एकदम। अब त्यो हरेक देशमा यहाँ अब तपाईँहरूले त 31-32 सालमा त्यो जुन बिपीले थर्डको त्यो कुरा आयो, बिपीले चाहिँ के अरे मलाई बोलाउनु भयो उसमा इन्डिया तपाईँको के अरे बनारसमा बस्नुहुन्थ्यो उहाँले, कि मैले त यस्तो निर्णय लिएँ, म त देश फर्किनु पऱ्यो, देश त सङ्कटमा भयो दामोदरजी, तपाईँ के भन्नुहुन्छ, देश त क्रिप्टोक्रेसीमा गइरहेछ, देशको अवस्था ठिक छैन भन्दाखेरि मैले भने होइन, तपाईँ चाहिँ के अरे त्यो देशमा चाहिँ आउनुहुन्न, राजाले अथवा पञ्चायतले मार्न सक्छ, तपाईँ आउनु भन्न, हामी बरु फाँसी जानुपर्छ, झुन्डिनुपर्छ, जेल जानुपर्छ, हामी त त्यो 34-32 सालसम्म त 7-8 वर्ष 10 वर्ष जेल बसिरहेका थियौँ हामी आफै। त्यस कारण तपाईँ आउनु भन्दाखेरि अनि उहाँले मलाई नै प्रश्न गर्नुभयो, दामोदरजी म ठुलो कि देश ठुलो भएर? अनि मैले भने त्यो त देश ठुलो हो नि, तपाईँ त व्यक्ति हो।
ठिक छ, आज हामी अब पृथ्वीनारायण शाहकै विषयमा चर्चा गरिराखेकाले मैले यहाँबाट अर्को घटनाको अहिले इतिहाससँग सम्बन्धित घटना नै, जस्तो पृथ्वीनारायण शाहले आरम्भ गर्नुभयो नेपालको एकीकरण, त्यसपछि राजेन्द्र लक्ष्मी बहादुर शाह हुँदै गर्दाखेरि चाहिँ त्यो क्षेत्र बढाउने अझै ठुलो होइन, तर त्यही चाहिँ सुगौली सन्धिसम्म आइपुग्दाखेरि चाहिँ त्यो खुम्चिनु पर्ने अवस्थामा चाहिँ त्यति बेलाको अवस्था चाहिँ कसरी हेर्नुहुन्छ?
आज मेरो होइन आज त्यो कुरा कालो त्यो त शाह वंशको त
त्यति बेलाका शासकहरू, चाहे राजाको कुरा होइन, त्यति बेलाका मुक्तियारको कुरा।
नै त्यो यस्तो नै अब त्यो सुगौली सन्धिमा आउँदाखेरि त्यहाँ त्यही त त्यो दरबारमा अब त्यो जुन किसिमको अठोट र थट र थिङ पृथ्वीनारायण शाहको थियो, त्यो पछि जुन राजा यहाँहरू भयो तिनीहरू बढी लग्जरियस देखिन्छ, खाने पिउने मोज मस्ती गर्ने, तपाईँको त्यो के भन्छ दरबारमा चाहिने तरुनीहरू राख्ने आदि इत्यादि त्यस्तोहरू देखिन्छ दरबारको प्रक्रियाहरू। त्यो त्यस कारणले त्यसलाई बरु अनि त्यसमा फेरि अब यता पाण्डेहरूको काजी खानदानहरू हुन्छ नि, पाण्डेको एकतिरको षड्यन्त्र, अर्को थापाको षड्यन्त्र, ती षड्यन्त्रमा देशलाई त्यो बेला नि बर्बादैतिर लगेको हो। पृथ्वीनारायण
राजाहरू त्यति बेला सबै बालक अलि कम उमेरकै होइन, अनि भारदारहरू चाहिँ त्यति बेला पनि एकले अर्कोलाई चाहिँ
धेरै जस्तो अब पृथ्वीनारायण शाहपछि त प्रताप सिंह शाह नै केरकेरी थियो, नायबी बहादुर शाहले चलाउनु भयो। ऊ अलिकति ठुलो हुने बित्तिकै त्यहाँ नै ल है तँ तेरो काका हो, तँ पो राजा भएर उसलाई हुस्काएर त्यहाँ पनि मारकाट सुरु गराइदियो होइन। बहादुर शाहको पनि अब त्यो एक किसिमको हत्याै भएको भन्ने छ होइन। त्यसपछि हरेकलाई त्यही भयो त, बालो आयो हुँदा पनि रणबहादुर शाह त पागलै शाह हुनुभयो होइन। उहाँले राष्ट्रमा गर्दा गर्दै म त सन्यासी, म त हुन्न भएर बनारस जानुभयो। बनारस गएपछि फेरि फर्केर आएर फेरि राजतन्त्र समाएर छोरालाई चलाएको गद्दीलाई फेरि आफैले लिनुभयो। यी धेरै दुर्घटनाहरू छ।
भारतमा पुग्ने, त्यसपछि फेरि आउने, त्यहाँ पहिलेदेखि नै रहेछ होइन नेपालमा चाहिँ।
नै यस्तो त्यो त अब आश्रयस्थल भने त भारत नेपाल तपाईँको हाम्रो के अरे के भन्छ धर्म सबै मिल्ने, आहार विहार सबै मिल्ने, अनि तपाईँको अब ल्यान्डलक पनि त आखिर तिनतिर त भारतकै ल्यान्डलक छ, हाम्रो बाटो पनि त्यही हो। चाइनातिर हिमालको बाटो छ, अब तपाईँको त्यहाँ अवस्था पनि राम्रो एक्सेप्टेबल छैन, अनि भाषाको पनि धेरै प्रब्लम छ। इन्डिया र नेपालको त हिन्दी र नेपाली भने पनि त्यति भाषा त्यति प्रब्लम थिएन। हामीले भने उनीहरूले अलिअलि बुझिहाल्थ्यो, उनीहरूले भने हामी आफै पनि बुझ्थ्यौँ होइन। त्यस कारणले पनि बढी इन्डियासँग त्यो नजिक हुनु स्वाभाविकै थियो त्यो। तर के भयो भने अब यहाँ खेल तपाईँको चाहिँ के हो भने झन् यो महाशक्ति राष्ट्रहरू हुँदै हुँदै जाँदाखेरि चाहिँ जुन खेल 200 वर्ष अगाडि थियो त्यो खेल अहिले झन् बढी तपाईँको टड्का रूपमा आयो र हरेक पार्टीमा चाहिँ यो ल्यान्डको चाहिँ उपस्थिति गराउने र हरेक पार्टीमा जेलेन्सको तयारी गर्ने उनीहरूको चाहिँ अब यो पावर शक्ति राष्ट्रहरूले चाहिँ यस्तो खेल खेले आयो भने यस्तो खेल खेलेको छ, अब उनीहरूले खेल्छ त्यो, फेरि उनीहरूलाई हामीले गाली गर्नु छैन, हामी त्यसमा फस्नु बच्न नसक्नु चाहिँ ठुलो दुर्भाग्य हो।
ठिक छ, अब आजको दिनमा आउँ जस्तो नेपाल।
त्यो चाहिँ अब जस्तो कि म अहिले जुन किसिमको दुर्घटना घटिरहेको छ नेपाली काङ्ग्रेसमा, मेरो त्यस्तो महान नेताहरू गणेश मान सिंह, कृष्णप्रसाद भट्टराई गिरिजामै त तपाईँको मारकाट भयो, पार्टी फुटाउनुपर्छ भन्नुभयो गणेश मानजीले, गिरिजाले चाहिँ नि के अरे अब आफ्नो अर्को भेला यस्तै अहिले भइरहेको छ नि हिजो आजबाट हुने सेल, त्यस्तै भेला उहाँले तयार उठाउनु भयो। तर त्यसमा किसुनजीले सुझबुझका साथ त्यो पार्टीलाई सेभ गर्नुभयो। कृष्णप्रसाद भट्टराईले पनि परिपक्व नेता हुनुहुन्थ्यो उहाँ। त्यसपछि फेरि 58-59 आएर शेरबहादुर गिरिजाबाबुको त्यो टसल हुँदाखेरि चाहिँ मैले भन्दै थिएँ हुन्न आउनुहोस्, जसरी किसुनजीले भन्नुभयो तपाईँ पनि गर्नुहोस् भने गिरिजाबाबु जानु भएन, छुटाउनु भयो। अब अहिले पनि अब यो कता कता अब त्यो किनभने मेरो खास भनाइ के हो भने आज राजतन्त्र राष्ट्रमा छैन, एकदम धेरै पर पुग्यो, त्यसलाई फर्काउन बडो गाह्रो हुन्छ। किनभने जुन जुन तत्त्वहरूले जुन शक्तिहरूले चाहिँ राजतन्त्रलाई यहाँ सिद्धाएको छ, डेमोक्रेसीलाई सिद्धाउन कोसिस भइरहेछ, यहाँ ल्यान्डो अथवा जेलसी तयार गर्ने कोसिस भइरहेछ, त्यो तत्त्वले यहाँ तपाईँको त्यसै हतपति ल्याउन दिँदैन। हेर्नुहोस्, हामी राजतन्त्रवादी नै हो नेपाली काङ्ग्रेस भने, बिपीले राजतन्त्र नभई हुँदै हुन्न भन्नुभएकै हो, तर अहिले त्यो अवस्था देखिन्न। अब त्यसमा चाहिँ अब यसलाई पार्टी राष्ट्रलाई धान्ने को त भन्दाखेरि दुईवटा पार्टी थियो, नेपाली काङ्ग्रेस नम्बर 1, सेकेन्डमा एमाले। अब त्यो यो दुइटै पार्टीलाई चाहिँ नि विखण्डन मतलब टुक्रा गराउने, डिभाइड गराउने। अब कसो कसो त्यो उसले अब अनपपुलर पपुलर जे होस् केपी ओलीले नेपाली काङ्ग्रेस नेकपा एमालेलाई चाहिँ
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी पृथ्वीनारायण शाह र उहाँले राष्ट्र निर्माणमा पुर्याएको योगदान र त्यो अनुरूप खास गरी उहाँकै सन्तति राज संस्था हुँदै गर्दाखेरि त्यति बेला के कसरी अगाडि बढ्यो भन्ने विषयमै संवाद गरिराखेका थियौँ। अब चाहिँ राष्ट्र निर्माताले जति बेला यो देशको निर्माण गर्नुभयो, आजको दिनमा चाहिँ त्यसकै निरन्तरता स्वरूप यहाँ छौँ हामी र राजनैतिक दलहरू अहिले त्यो शासन सत्ताको केन्द्रमा, विगतमा भारदारहरू भए, त्यसपछि राणाहरू आए, अब चाहिँ त्यो शक्तिको अभ्यास गर्ने केन्द्रमा चाहिँ दलहरू छन्। उनीहरूले चाहिँ कतिको राष्ट्र निर्माण गर्दै गर्दाखेरि त्यति बेला चाहिँ जे खालको एउटा अभिष्ट थियो अथवा त्यो राष्ट्र निर्माण भइसकेपछि त्यहाँका नागरिकको सुख शान्तिको लागि र राज्यकै पनि ठिक ढङ्गले अगाडि बढाउनको लागि त्यो कतिको प्रयास गरेका देख्नुहुन्छ? आजको दिनमा कतिको हामीले सम्मान गरिराखेका छौँ?
होइन यस्तो होइन, दलहरू त अब हामी त बहुदलवादी नेपाली काङ्ग्रेस र त्यो पनि संसदीय समाज प्रजातान्त्रिक समाजवादी पार्टी हो। दलहरू आउनु, दलहरूको इमर्ज हुनु नराम्रो होइन, तर त्यो दल चाहिँ नि सैद्धान्तिक हुनुपर्थ्यो। जसरी बीपी कोइरालाले आफ्नो सिद्धान्त कोर्नुभयो त्यो बाटो, राख्नुभयो त्यो बाटो, राष्ट्रियता प्रजातन्त्र समाजवाद आदर्श, र घाँस बास कवास स्वास्थ्य र शिक्षा यो 5-6 जनतालाई पूर्ण रूपले पुर्याउने अठोट, धेरै सूत्र चाहिँदैन नि। कसरी राष्ट्रभरिका जनताले खान पाउने, लाउन पाउने, बस्न पाउने, स्वास्थ्य र शिक्षालाई पूर्ण रूपले इन्टरटेन गर्न सक्ने पिपुल कसरी बनाउने भन्ने कुरा बिपीको थट त अब त्यसलाई अब कुन कुन कम्पोनेन्टले त्यसलाई चाहिँ के अरे पुऱ्याउन सकिन्छ त्यो त पछिको आयो नि, मूल सूत्र त छ नि त। तर आज त्यो मूल सूत्र भएन। अहिले त चाहे 47 सालको आन्दोलनपछि पनि मैले अहिले नै भनेँ नि, मेरै नेताहरूमा डिभाइड भयो, सत्ता केन्द्रित भयो, अब तपाईँको सिद्धान्त केन्द्रित भएन। बिपीले भन्नुहुन्थ्यो सत्ता केन्द्रित नहुनु, सिद्धान्त केन्द्रित हुनु, सत्ता केन्द्रित नहुनु। सत्ता केन्द्रित, सत्ता भनेर त त्यो तपाईँ ठिक सिद्धान्तमा आफ्नो अडिग ठाउँमा बस्नुभयो भने तपाईँलाई सत्ताले खोजी खोजी आउँछ, तर आफैले खोज्यो भने चाहिँ त्यो विपरीत हुन्छ, सैद्धान्तिक हुन्न, सिद्धान्तहीन हुन्न, जस्तो अहिले भइरहेको छ नि। चाहे त्यो एमाले होस्, चाहे हाम्रै पार्टीमा अहिलेको जुन यो छ नि देखिरहेको छ नि, यो त फन्टाबाज एकदम अहिले
अब यहाँहरूकै पार्टीको कुरा गरौँ न, यहाँहरूको पार्टी पनि विधानमा चाहिँ 40%ले माग गरिसकेपछि विशेष महाधिवेशन आह्वान गर्ने भनेर लेखेको छ।
नै त्यो खालि यस्तो हो
अनि झन्डै झन्डै 54%ले चाहिँ विशेष महाधिवेशन माग गरी हस्ताक्षर गरेको भनेर पनि बताइयो, दर्ता भएको भनेर पनि बताइयो। अनि त्यो जुन समयावधिसम्म बोलाउने भनेर भनिएको छ, आलटाल गर्दा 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 अहिले चाहिँ त्यो हुनै हुँदैन भन्ने खालको स्थिति।
नै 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 यस्तो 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 सुन्नुहोस् न, यो जस्तो कि विधानले 17को 2ले 40% सिग्नेचर भएपछि बोलाउनु पर्नेछ भनेको छ, त्यो ठिक छ होइन। तर त्यसपछि त अर्को धारा छैन नि त, के गर्छ त्यसले भनेर। तर त्यसलाई कमान्ड गरी त धारा 22 छ, 46 छ, 25 छ, 27 छ, 44 छ, धेरै धाराहरू छन् नि। र अनि त्यो महामन्त्रीको अधिकार कर्तव्य भने पनि छ। महामन्त्रीको अधिकार कर्तव्य भने त कार्यालय सञ्चालन गर्ने स्पेसली तपाईँको सभापतिको निर्देशन
महामन्त्री, सभापति वा केन्द्रीय समिति भनेको महाधिवेशनभन्दा ठुलो हो र?
त्यस्तो त होइन महाधिवेशन होइन, त्यो ठुलो त होइन, तर होइन हिजो त्यही उहाँ महामन्त्रीहरू अथवा शेरबहादुर देउवा पनि त त्यही महाधिवेशनले चुने हो नि, त्यसैले चुनेको हो।
अनि किन फेरि महाधिवेशनका प्रतिनिधिहरूले जसले नै निर्वाचित गर्यो झन्डै 54%ले माग गर्दाखेरि बोलाउनु पर्ने होइन त्यो? त्यही त,
त्यसको सिस्टम नै, त्यसको सिस्टम त होइन, त्यसको सिस्टम अस्वीकार होइन।
त्यही भएर उहाँहरूले बोलाउनु पर्ने होइन। अहिले त्यसलाई नै अस्वीकार गर्नुपर्ने हो र?
अब शेरबहादुरले त आफैले नै होइन, सुन्नुहोस् न, म शेरबहादुरको पक्ष, शेरबहादुरलाई भोट दिएको म व्यक्ति होइन, मैले उहाँ उठेदेखि नै उहाँको तपाईँले जस्ताले यो राष्ट्र चल्दैन भन्ने व्यक्ति नै हुँ म।
बोलाउँदै बोलाउनु भएन नि त उहाँहरूले त।
तर आज शेरबहादुर जुन ठाउँ आएर म अब अर्को तहमा जान्न, म अब तपाईँहरू भएर कार्यवाहक दिएको अवस्था र उहाँलाई जुन त्यो भनौँ न अब त्यो तथाकथित त्यो 24 गतिको जुन घटना उहाँमाथि साङ्घातिक हमला, उहाँलाई त मार्न कोसिस भएको हो नि, हतियारले हानेको, माथि खुकुरी घुमाउनेले हानेको, खुकुरीले छिनाल्ने, त्यति पनि नभए छुरी हानेर बाह्र बाह्र टाँका लाएर गर्दनमा उहाँको त्यत्रो जुन किसिमको घाउ भएको अवस्थामा फेरि उहाँले अब म छोड्छु भनेर पहिले नै भनिसक्नु भएको अवस्था।
उहाँको कुरा भएन कि अहिलेको प्रश्न भने चाहिँ नेपाली कङ्ग्रेसको विधान चाहिँ त्यो कार्यान्वयन हुने कि नहुने भन्ने प्रश्न हो कि मेन चाहिँ अहिले देखिराखेको चाहिँ।
नै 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 सुन्नु, नै नै सुन्नु, नै त्यस्तो अवस्था होइन त्यो नै नै त्यो नै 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 अवस्था, मैले अवस्थाको विश्लेषण गर्न खोजेँ। अवस्थाको के विश्लेषण गर्न खोजेँ भने कि त्यस्तो साङ्घातिक भएको अवस्थामा देश आज फेरि एकदम देश नै तपाईँको शून्य अवस्थामा, मिलिट्री सुरक्षा परिषद सारा सुरक्षा निकाय फेल छ, अब सरकार छैन, त्यस्तो अवस्थामा आएर पार्टीलाई बलियो बनाएर चुक्क पनि तलमाथि नभने किन यो घटना घट्यो, यसलाई कसरी हामीले समेटेर लाने भन्ने ठाउँमा त्यो नगरेर त्यो विशेष महाधिवेशन भए त होइन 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 नै नै त्यो होइन सुन्नु, दुईवटा हुन्छ क्या, एउटा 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 कानुनी कुराले धारालाई देखायो ल्याउन पाउने अधिकार होइन, तर त्यो ल्याउन पाउने अधिकार बेला हुन्छ नि, बेला पनि त हुनु पऱ्यो नि।
महाधिवेशनले चाहिँ कमजोर बनाउँछ दल चाहिँ नेपाली कङ्ग्रेस प्रजातान्त्रिक भन्ने, विधि अनुसार चल्छ भन्ने, विधि अनुकूल हुनुपर्छ भन्ने होइन। बेला कहाँ लेखा छ र त्यो 40%ले?
नै नै जस्तो विवेक हुँदैन, जुन बेला साङ्घातिक हमला भएको छ, राष्ट्र चाहिँ खराबको अवस्थामा पुगेको छ।
यहाँ आफैले हिन्दू राष्ट्रको सम्बन्धमा वा अहिलेको सङ्घीयताको सम्बन्धमा वा राष्ट्र निर्माणकै सम्बन्धमा, आज अब पृथ्वी जयन्ती पनि छ, राष्ट्र निर्माणकै सम्बन्धमा नेपाली कङ्ग्रेसले ठिक बाटो लिएन होइन, चाहे त्यो हिन्दू राष्ट्रदेखि 62-63 पछि नेपाली कङ्ग्रेसले हिँडेको बाटो भनेर लगातार यो पार्टीको विषयमा, यसका नीतिको विषयमा आलोचनात्मक रहँदै आउनु भएको छ। अहिले पनि फेरि अर्को पक्ष चाहिँ यसको नीति र नेतृत्व ठिक ढङ्गले अगाडि बढेन भनेर भनिराखेको छ।
मैले भने सुन, यहाँ मैले त अहिले भने नि, मैले पहिले त कुनै पार्टी पनि सैद्धान्तिक, मैले त भनिसकेँ त, कुनै पार्टी पनि सैद्धान्तिक भएन, मेरो स्वयं पार्टी सैद्धान्तिक भएन, मेरो पार्टी बिपीको बाटोमा हिँडेन भनेर त मैले पहिल्यै भन्दै आएको छु त।
अनि कार्यकर्ताहरूसम्म जानुपर्ने होला नि त त्यति बेला।
मेरो पार्टीको बाटोमा अहिलेको यो गगन थापा र शेरबहादुर मात्रै हो र गणेश मान्जी हिँड्नु भएन भन्दैछु त म त। 42 सालको सत्याग्रहमा कम्युनिस्टमा मिल्नुभयो, 46 सालमा वाम मोर्चा बनाइदिनु भयो, त्यो बिपीको बाटो थिएन, बीपीको बाटो त आफूले आफूले गर्ने हो डेमोक्रेसीको लागि, अरू कोही देशी विदेशीसँग मिल्नै हुन्न अनि कम्युनिस्टसँग नमिल्नुहुन्न र प्रजातन्त्रलाई सस्टेन गर्नुपर्छ भने बीपीको ठट हो नि। बीपीको बाटो त गिरिजाले छोड्नुभयो, खालि एउटा किसुनजीले त्यसलाई सेभ गर्न खोज्नु भएको थियो, त्यो पनि गयो। अब यो के भन्छ शेरबहादुरबाट त हुँदै भएन, उहाँ त जे कसरी हुन्छ सत्ता प्राप्त गर्ने, कसरी हुन्छ गठबन्धन गर्ने, त्यो गर्नुभयो उहाँले, नगरे होइन। तर मेरो भनाइ के हो भने उहाँले अब अटोमेटिकली जाँदै थियो उहाँको समय।
अब चाहिँ विशेष महाधिवेशन उहाँ जानुपर्छ कि पर्दैन? आजदेखि सुरु हुँदै गरेको।
होइन, मैले त म दुई त्यो उनीहरूको जस्तो कि यो के भन्छ शेरबहादुर पक्षको जुन छ नि, अब कसैले मलाई सोध्छ तपाईँ सानेपा कि भृकुटी मण्डप भन्छ, मैले भनेको यस्तो दुःखद घडी हो यो मेरो पार्टीको लागि। गणेशमान के अरे गणेशमान र गिरिजाको झगडामा 50-51मा पार्टी झन्डै गएको, किसुनजीले सेभ गर्नुभयो। 58-59मा शेरबहादुर र गिरिजाले, खास गरी अझ गिरिजाले फुटाउनु भयो शेरबहादुरले भन्दा पनि। अब अहिले अब शेरबहादुर यो अब जुन भनौँ न फन्टावालाहरूको उसले भइरहेछ। त्यस कारण यो अब मैले के भने यो पार्टी अब भोलि नफुट्ला शेरबहादुरलाई नै, अथवा यो भएको मौजुदा कार्यसमितिलाई के अरे एक्सेप्ट गरे पनि विभाजित भयो। अब होइन विधिवतै विभाजित भयो भने त अब भोलि पर्सि चुनाव आइरहेछ, चुनाव कहाँ जाला? अब पहिले पनि 51मा 50मा 51मा हामी चुनावमा त्यो पार्टी झगडा गरेर गएपछि तल बहुमत ल्याएको पार्टी तल झऱ्यौँ होइन। अब अहिले पनि अब हेर्नुहोस् न, त्यो अब सयौँ साथी आइसक्नुभयो नेपाली काङ्ग्रेसको अधिराज्यभरिबाट, देशभरिबाट आउनुभएको छ। उहाँहरू चाहिँ के अरे नयाँ कार्यसमिति बनाउने भनेर आउनुभएको छ। भइरहेको कार्यसमिति हट्ने छोड्ने पक्षमा छैन, विभाजन त भयो त। अब यसले छोड्यो, यो भोलि आज र भोलिको अधिवेशन होइन, मैले हो नि त होइन, हेर्नुहोस् है पार्टी नफोड्नु, मैले अरू त भन्दा नि मैले विश्वप्रकाशसँग कुरा पनि भएको छ, मेरो मेसेज ओहोरदोहोर पनि भएको छ, तपाईँ धन्न चिन्ता नगर्नु दादा, हामी पार्टी फुटाउनु त भन्नुभएको छ उहाँले, विश्वप्रकाश शर्माजीले होइन।
अब यो अवस्थामा चाहिँ नेताहरूको भूमिका कस्तो हुनुपर्छ भन्ने लाग्छ कि तपाईँलाई?
मेरो जस्तो चन्द्र भण्डारीलाई पनि भने के हो तपाईँको अलि
तर नफर्ने भन्दाखेरि कुन शर्तमा, जस्तो 60% जति महाधिवेशन प्रतिनिधि एक ठाउँमा आइसकेपछि त्यो कुरालाई चाहिँ स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला नि त। त्यसको पक्षमा हुनेहरू चाहिँ
नै यस्तो नै साढे अब त्यो भेला भयो त काङ्ग्रेसै हो त, भेला भयो काङ्ग्रेसले अब यो जे हाम्रो आज जे आज भइरहेको छ योलाई छोडौँ, यथावत रहन दिउँ र आउने जुन अब भनौँ न पार्टीले त कार्य समितिले अथवा कार्य सम्पादन समितिले त त्यो अल्पमतले माने भने डेमोक्रेसीमा बहुमतले मानेपछि अर्धमतले नोट अफ डिसिसन लेखेर भएर पाइन्छ र पाइँदैन नि। 31 जनामा 26 जनाले चाहिँ सदर गर्ने, 5 जनाले नोट अफ डिसिसन लिएर त्यो अवैध हुन्छ र? त्यो त वैध हुन्छ नि। भलै त्यो भलै त्यो ठिक होइन।
तर कङ्ग्रेसको तर यहाँ पनि कुरा कहाँनिर छ भने यहाँले केन्द्रीय कार्य सम्पादनको कुरा गर्नुभयो, के अरे कार्य सम्पादनभन्दा केन्द्रीय समिति होला, त्योभन्दा महाधिवेशन होला, महाधिवेशनभन्दा अझै सबैभन्दा ठुलो त महाधिवेशन नै भयो। भनेपछि महाधिवेशनमा आएका प्रतिनिधिहरूले कुनै निर्णय गरिसकेपछि त्यसलाई त माथिको निकायले त मान्नुपर्ने हो नि त।
नै अब यस्तो होइन, मैले मान्ने देखाएको छैन, मान्ने त्यही भएर त मलाई चिन्ता मेरो यही हो त, मान्ने देखाएको छैन क्या, मान्दैन, मुद्दामा जान्छ, कहाँ पाउँछ त्यसरी हत्या पाउनु मिल्छ र, मुद्दामा जाला हुन्छ, देखिरहेको छु, कहाँ नछोड्ने त मुद्दा भएन।
अनि नेताले जे भन्यो त्यो अनुसार कार्यकर्ता भन्दा नि कार्यकर्ता मुद्दा मामिला हुने देख्नुहुन्छ अब कङ्ग्रेसमा।
हामीले यति परिषदले यस्तै यहाँ भोटिङ भयो भनेर कोही भोलि सभापति घोषणा होला, कार्यसमिति बन्ला, अनि पहिलो कार्यसमितिले छोड्छ र अब फेरि त्यही कार्यसमितिले सार्ने भनेर निर्णय गरिसकेको छ। पहिलोको फुल कार्यसमितिले पनि के अरे यो के भन्छ 16 गतेबाट गर्ने भनेर त्यहाँ निर्णय गरेको छ। त्यसलाई अस्ति बसेको कार्य सम्पादनले एक्सटेन्ड मात्रै गरे हो, महाधिवेशन गर्दैन गर्ने भनेर त होइन नि, उनीहरूले पनि उनीहरूको पक्षबाट भने मैले होइन। तर यस्तो नहुँदै नभए भए हुन्थ्यो मेरो भनाइ क्या, यो चिङ्गल आउँदै नआए भए हुन्थ्यो नि त। त्यो कसैले आउने नै पार्टीलाई त्यो दुर्भाग्य भयो क्या। देशलाई मेरो पार्टी मात्रै कुरा आएन यहाँ, मेरो राष्ट्र आज कमजोर छ, मेरो राष्ट्र आज देश कमजोर भएको बेलामा मेरो पार्टीले यस्तो दुर्भाग्यपूर्ण घटनामा उत्रिनु हुन्न थियो। आज चाहे जो देशभरिका साथीहरू आउन् या यहाँ बस्ने अथवा
कसको कारणले निम्त्यो जस्तो लाग्छ यो चाहिँ?
यसमा त तपाईँको हेर्नुहोस्, यो अब मैले भने नि अब पृथ्वीनारायण शाहको पालदेखि कुरा होइन, मैले यो त देशी विदेशी त अब यहाँ पार्टीलाई कमजोर गर्ने टुक्राइदिने भित्र यो अब गणेशमान कृष्णप्रसाद भट्टराई र गिरिजा होइन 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 अब मेरो मेरो नाइँ मेरो गणेशमान कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला तिनतिर बनाइदिन सक्छ।
काम चाहिँ देउवाले नगर्ने, महामन्त्रीले नगर्ने, अनि तपाईँहरूले जेमा पनि देशी विदेशी भनेर,
अहिलेको लागि त के भएर यार, आफैलाई के भएर त्यो सबै सबै
अनि उताबाट जे भन्यो नेताहरू त्यही तपाईँले एकदम श्रद्धा गर्ने नेताहरू चाहिँ देशी विदेशीले जे जे भन्यो जता जता जा भन्यो त्यता त्यता जाने खालको त्यो व्यक्ति गलत भयो नि त, होइन र?
नै उहाँहरू विभाजित हुनुभयो नि त, उहाँहरू विभाजित हुनुभयो नि त, त्यो हुनुहुन्थ्यो नि त।
मेरो गणेशमान विवाहित हुनुहुन्थेन, गिर्जा निकाल्नुपर्छ भन्नुहुन्थ्यो, उहाँले निकाल्ने कोसिस गर्नुभयो, कृषिले त्यसलाई राख्नुभयो। अनि गिरिजाप्रसादले शेरबहादुरलाई निकाल्नु हुन्न थियो होइन। अहिले पनि अहिले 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 पनि त्यो अहिले अहिले पनि यहाँ अहिले पनि कोही यो साथीहरू जो आएको छ तिनीहरूलाई कारवाही नहोस् भन्ने पक्षमा छु।
मेरो प्रश्न कहाँनिर भने एउटा परिवारमा बाहिरबाट
तर यो भोलि त्यो कार्यसमिति आएको रानी भने कारवाहीमा जान्छ नि त्यो त निलम्बन हुन्छ, सबलाई बर्खास्त गर्छ, अनि मुद्दा भएन, उही फेरि दोहोरियो तपाईँको। त्यो गिर्जाले पनि त्यही गरेको थियो 58-59मा, सबलाई कारवाही गरेको थियो, फेरि पछि फेरि अब दुई नमिली सुख भएन।
भनेपछि अहिले जो
त्यसैले अहिले मिल्नु र एकता हुनु बाहेक जस्तो भन्छ नि अङ्ग्रेजीमा विन विन भन्छ नि, कोही कसैको हार जित नहुने गरेर संस्थापन पक्षको पनि हार जित हार नहोस् या यो अहिलेको जुन आए साथीहरू तिनीहरूको पनि हार नहोस्, त्यस्तो बाटो, त्यसको बाटो भने यसलाई प्याचअप गर्ने। अब जस्तो कि त्यो गिरिजाप्रसादले यसै गरी भेला योभन्दा बढी अझ उनीहरूको त लिखित रूपले आएको भेला थियो, कृष्णजी गएर त्यहीँ बसिदिनु भयो, एक्सेप्ट गर्नुभयो, उहाँलाई हुटिङ भएको थियो। मैले भने ल गर त हुटिङ भएर, म वास्तवमा गिरिजाप्रसादकै त्यो भेलामा थिएँ, कृष्णजीलाई हुटिङ गर्न दिएपछि मैले अगाडि बढेर हुटिङ गर्न दिइनँ र कृष्णजीले ल म
कृष्णजीले त्यति बेला जुन भूमिका खेल्नु भएको थियो, देउबाबाट आजको दिनमा त्यो भूमिका खेल्न सक्ने अवस्था छ कि छैन?
त्योबाट खेले पनि फेरि यो यिनीहरूले छोड्नु पऱ्यो नि त, कृष्णजीले त गिरिजाले त छोड्यो नि, यिनीहरूले छोड्ला? शेरबहादुर भोलि गयो भने होइन, शेरबहादुर उहाँ भोलि गएर बसिदिनु भयो अथवा आज गएर बसिदिनु भयो भने ल हाम्रो सभापति आयो यही भएर उहाँले छोड्यो भने त मिल्यो। त्यो बेलामा कृष्णजीले छोड्नुभयो, गिरिजा भाउजूले छोड्नुभयो, कृष्णजीलाई फेरि मानिदिनु भयो नि त, अनि त्यो चल मिल्यो। तर अहिले त्यस्तो भइदिए हुन्थ्यो, त्यस्तो होस् भन्ने मेरो चाहना हो, मेरो चिन्ता हो। तर त्यो चाहिँ हुने मैले देख्दिनँ, किनभने त्यो बेला, किनभने अहिले एउटा एक त अलिकति मेच्योर्ड जस्तो कस्तो देखिन्छ अहिले भने नि, यो संस्थापन पक्ष जो भनेको छ त्यो चाहिँ अलि 50 सालभन्दा अघिको काङ्ग्रेस, अनि यो अहिले यो जो आएको छ त्यो 50 सालभन्दा पछिको काङ्ग्रेस, त्यो देखिन्छ नि छर्लङ्गै। अब यहाँ कसैले भन्छ हामीले 35 वर्ष लड्यौँ भन्छ, अब दामोदर गौतम 64 वर्ष लडेको चाहिँ छ। म त पार्टी नपर्छु भन्ने छु नि, पार्टीमा बहस हुनुपर्छ, प्रजातान्त्रिक हुनुपर्छ, गलत किसिमको लानुहुन्न, किन पार्टीमा टिकट किनबेच हुनुहुन्न, आफ्नो आफन्त छुनुहुन्न, काङ्ग्रेसलाई छान्नुपर्छ भन्ने बिपीको सिद्धान्त हो नि त्यो त। तर त्यो नभएको कुरामा त म स्वयं त्यसको लागि लडिरहेको छु, भरे एक्लै परेको छु।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ सुरुवातमा जुन हामीले राष्ट्र निर्माण, राष्ट्र निर्माताको स्मरण, उहाँको योगदानको जुन गऱ्यौँ नि, त्यसलाई चाहिँ केन्द्रमा राख्दै, ध्यानमा राख्दै अब नेपाली कङ्ग्रेसले हिँड्नुपर्ने वा प्रत्येक नेपालीले पनि आजको दिनमा के कसरी अगाडि बढ्नुपर्छ राष्ट्र निर्माणलाई केन्द्रमा राख्दा?
मैले अहिले भने पृथ्वीनारायण शाहले देखाएको जुन राष्ट्रनीति, गृहस्थ नीति या अर्थनीति या कृषि नीति जुन छ त्यसलाई पनि एकदम समेट्दै बीपी कोइरालाको बाटोलाई एकदम मिक्सअप गरेर राष्ट्रलाई अगाडि बढाउँदा नै सबै कल्याण हुन्छ। र यो पार्टी पार्टीभित्र जुन किसिमको यो आउले गर्छ उनीहरूले त्यो विभिन्न किसिमको, जस्तो यो 20 वर्ष अगाडि नै मदन घाँटीले चाहिँ यस्तो गर्नुभयो भनेर तक पुरस्कार दिएको हुन्छ, दामोदर गौतमलाई एवार्ड गराएको हुन्छ शान्ति पुरस्कार दिएर, किन यस्तो यस्तो युनुस मोहम्मदलाई 20 वर्ष अगाडि तपाईँको शान्ति पुरस्कार दिए, किनभने बङ्गलादेशको पछि राष्ट्रपति बनाउनलाई। त्यस्तो हो नि। यहाँ पनि त्यो हरेकलाई जो जुन किसिमले निकालेको हुन्छ, चाहे बालेनलाई होस्, चाहे अब गगन थापा होस्, चाहे गुलमान घिसिङ होस्, चाहे जुनसुकै घिसिङ होस्, चाहे देवै होस्, त्यो निकालेको हुन्छ उनीहरूले।
देउबै होस्,
त्यो निकाल्ने छान्ने क्षमता हामीले अलिकति के देखियो भने यो हाम्रो समाज छ नि, मलाई त म त जुन बेला नानीमिया जाला जिता त्यो बेला म 35-36 वर्षको थिएँ, अनि बीपी कोइराला पनि त्यो बेला जिउँदै हुनुहुन्थ्यो। अनि त्यो बीपी कोइराला नानीमा जाला जिता बीपी कोइरालाले असल मान्नु भएन। अनि किन सानो दाजु यो त पब्लिक जित्या भनेर त्यस्तो त्यो के भन्छ के अरे त्यो फन्डाइजम भन्छ नि, त्यो के भन्छ कि हावाको भरमा त्यसै जिताउनु हुन्छ, एथिक्स हुनुपर्छ नेतृत्व चुन्ने भने। ल पञ्चायत जोगमेर भएन भनेर नानी मेयर जिताउने, जोगमेर नभए कमल राणा थिए नि होइन। त्यस कारणले अलिकति एथिक्स भएको जसले जानेको होस्, त्यो उहाँले के भन्नुहुन्छ, जसलाई पाए त्यसलाई जिताउनु भने त्यो डेमोक्रेसीको डिसोन हो भन्नुहुन्थ्यो, प्रजातन्त्रको अपमान हो। भलै त्यो हामी पञ्चायतको चुनावमा भाग लिएका थिएनौँ होइन, हामी भाग लिएको होइन, तर नानी मिया जस्तोलाई जिताउनु चाहिँ पञ्चायतको के अरे यो राष्ट्रको जनताको के अरे राष्ट्रपतिको अथवा सिद्धान्तप्रतिको अपमान हो। भरे एब्सोल्युट मोनार्किजम हो पञ्चायत तानाशाह भने, तर त एथिक्स त छन् त्यहाँ पनि, केही एउटा ठिक मानिसहरू उठेका छन् होइन। अब जस्तो कि त्यस कारण त्यस्तो एथिक्स बनाउनुपर्छ भन्ने बिपीको भनाइ।
भन्ने यो इतिहासको एउटा
उहाँ बिपीले जो त्यो एक्सेप्ट गर्दा गर्दै पनि जस्तो कि अब यहाँ अहिले त अब त्यही भन्नु न पाँचजनाले जोसफ निस्क्यो, बिपी कोइरालाले त्यो 36 सालको जन्म सङ्ग्रहलाई स्वीकार गर्नुभयो।
हस्, यहाँले
सारा बिपीलाई ढुङ्गा हान्न गयो त्यो बेला। तपाईँहरू त जन्मिनु भएको थियो थिएन 36 साल।
किताबमा पढेर बुझ्ने जान्ने कुरा भयो।
म त जिउँदैछु त, म जिउँदैछु। मैले भने किन तपाईँले एक्सेप्ट गरेर ल जुवा खेल्न जाने अनि हारे जिते तपाईँले ठिक, अनि हारे चाहिँ मैले खेल ग्याम्बलरले गऱ्यो भनेर भन्न पाइन्छ? ग्याम्बलिङ गरेकै हो। 10 रुपियाँ थियो, करोड हान्न गएको बिपी कोइराला। हामीसँग स्वतन्त्र थिएन, दिएन, पार्टी बन्द प्रतिबन्ध लगाएको थियो, देशभरि घुम्यौँ, प्रचार गऱ्यौँ, अहिले नि अर्कोचोटि हुन्छ। त्यो पो हो त एथिक्स भने त भन्नुहुन्थ्यो त्यस्तो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
त्यस कारणले एकदम यो 24 न्यूज 24देखि तपाईँ मदन खातीदेखि लिएर सबै न्यूज 24 न्युज परिवार सबैलाई नमरा 40देखि सबैलाई धेरै धेरै धन्यवाद।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय शम्भु। मेरो पार्टी नफुटोस् मलाई यही चिन्ता हो, चाहे जोसुकै आओस् चाहे नआओस्, मेरो पार्टी नफुटोस् भन्ने मेरो चिन्ता हो।
हस्
मेरो सबै साथीहरूलाई आग्रह पनि छ, चाहे त्यो विशेष महाधिवेशनवाला होस् या नियमित महाधिवेशनवाला, दुवै साथीहरूलाई कसरी हुन्छ आज र भोलिको दिनमा पार्टी नफुट्ने गरेर यो निकास निस्कियोस्, यही नै मेरो शुभ। जसरी किसुनजीले निकाल्नु भएको थियो 51 50 51मा, त्यसै गरी निस्क्यो भन्ने शुभकामनाको साथ तपाईँ सबैजना छु। जय शम्भु।
हस्, दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।